दर्शकवृन्द नमस्कार। एसके लाइभमा आज यहाँहरूमाझ हामी घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको अध्यक्ष साङ्गे डुक्पालाई लिएर आएका छौँ। यहाँलाई विदित भएको कुरा हो कि घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले अहिले घडी समग्र भेगमा नै सामाजिक कार्यहरू गर्दै आइरहेको छ र अहिले घडी चर्चाको एउटा केन्द्रबिन्दु पनि बन्न पुगेको छ घुम जोरबङ्लो पिपल्स फोरम। र अहिलेसम्मको उहाँको कार्य प्रणालीहरूबारे आज हामी यसको अध्यक्ष साङ्गे डुक्पासँग विशेष कुराकानी गर्नेछौँ र उहाँ घुम प्राथमिक पाठशालाका प्रधान अध्यापक पनि हुनुहुन्छ र उहाँसमक्ष हामी अर्गनाइजेसनको विषय सम्बन्धी कुराकानी गर्नेछौँ।
हजुर।
सर नमस्कार।
नमस्कार नमस्कार।
सर कस्तो हुनुहुन्छ?
एकदम ठिकठाक भाइ।
हजुर। सर, घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले त्यो त विदितै भएको कुरा सबैलाई है, धेरैवटा विषयहरूको उठान पनि गरिरहनु भएको छ तपाईँहरूले।
विदित भयो। हजुर हजुर हजुर
विभागले हेलचेक्राइ गरिरहेको ठाउँमा तपाईँहरू प्रत्यक्ष रूपमा पुगेर विभागलाई झकझगाउने कार्यहरू गरिरहेको छ, हजुर कामहरू पनि भइरहेको छ है।
हजुर हजुर हजुर। काम भइरहेको छ। हजुर हजुर
यी बाहेक पनि है घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनले अन्य थुप्रै विषयहरूमा पनि सरोकार राखिरहेको छ है।
हजुर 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 हो
यी तमाम विषयहरूमा बारे अलिकति प्रश्न रूपमा बताइदिनुहोस्।
हजुर। हुन्छ हुन्छ। यो नमस्ते सम्पूर्ण च्यानल हेरेर बस्नुभएका हाम्रो विशेष गरेर एसके लाइभका दर्शकवृन्दलाई र विशेष आज मेरो निजी वासस्थानमै हाम्रो एसके लाइभका भाइ प्रवीण भाइ यहाँ आएर मलाई एउटा इन्टरभ्यू लिइरहेका छन्। मलाई भन्नु मतलब चाहिँ हाम्रो घुम जोरबङ्लो पिपल्स अर्गनाइजेसनको अहिले गठन भएर 3 वर्ष पुरा पुगेर 4मा लाग्यो। हामीले किन यो अर्गनाइजेसन खोल्यौँ भन्दा चाहिँ अब यहाँ पहाडमा जति पनि हाम्रो आम जनताहरू छन्, कतिजना बोल्नु सक्दैनन्, निमुखा भन्छ अब बोल्नै नसक्ने। त्यस कारणले गर्दा उहाँको आवाज भएर हामी अगाडि बढ्ने निम्ति चाहिँ हामीले एउटा एनजिओ सुरु गऱ्यौँ। एनजिओ सुरु गर्दा चाहिँ अब पहिला म एक्लैले पनि कति हिमालय दर्पणतिर आर्टिकलहरू लेखेँ, त्यसले पनि काम गर्यो, धेरै धेरै काम भयो। तर अहिले अर्गनाइजेसनले जति पनि हामी माझमा धेरै धेरै जनताहरूको समस्याहरू हामी माझमा उहाँहरूले दिनुहुन्छ, उहाँले लेखेर लिखित रूपमा हामीले दिएपछि त्यसको हामी एकदमै स्थलगत भ्रमण गरेर धेरै काम भइरहेको छ। र विभागलाई अहिले हामीले सोसियल मिडिया, पत्र पत्रिका भन्छन्, एकदमै सोसियल मिडियाको सञ्चार माध्यमको बहुत महत्त्वपूर्ण भूमिका रहेछ। यसमा आएपछि चाहिँ विभाग पनि अलिकति हरकतमा आएर धेरै काम नै भइरहेको छ। र यस्तो कामहरू धेरै धेरै छ। उदाहरणको रूपमा अब धेरै हामीले गरेका छौँ। जसरी अब यो अहिले घुम क्षेत्रकै 3 माइल अस्पताल लथालिङ्गै अवस्थामा थियो, त्यसमा हामीले दुईपल्ट स्थलगत भ्रमण गरेर त्यहाँ पनि हामीले भिजिट गऱ्यौँ। र अहिले फिलहाल त्यो अस्पताललाई पनि स्थानान्तर गरेर चल्दैछ भन्ने हामी सुन्दैछौँ। तर मोटामोटी
मतलब जुन तपाईँले त्यो अस्पतालको जीर्ण अवस्था देख्नुभएको है, त्यसमा तपाईँहरूले निरीक्षण गर्नुभएको छ, त्यो मलाई पनि थाहा छ है।
हजुर हजुर गरे गरे हजुर, काम पनि भइसक्यो र त्यो सिफ्टिङ पनि भइसक्यो।
त्यसपछि काम पनि भइसक्यो।
तर अहिले जनताहरूको हामी माझमा फेरि गुनासो आइरहेछ। त्यहाँ हामीले चाहिँ एउटा डिमान्ड गरेको थियौँ, अब घुम क्षेत्रमा पनि एउटा 20वटा बेड दिएर चाहिँ डक्टर पनि हमेसा त्यहाँ बसिदियो भने चाहिँ अब जामको बेलामा अब कति बिमारी सानोतिनो 2 दिन एडमिट भएर जाति हुने हुन्छ, त्यो बिमारी त्यहाँ राख्नु छ। तर त्यहाँ अहिले जनताको धेरै गुनासो आउँदैछ कि डक्टरहरू चाहिँ आइदिएको छैन भन्ने। अनि त्यसमा हामी फेरि अब चाँडै हाम्रो टोली एकपल्ट त्यही अस्पतालमा फेरि हामी भिजिट गर्नु जाँदैछौँ।
केही समय अगाडि तपाईँले यो क्षेत्रमा, घुम क्षेत्र है, घुम क्षेत्र यो बिजुली बत्तीको पनि कुरा उठाउनु भएको है, विषयहरूमा के कस्तो पहल गर्नुभयो?
हजुर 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 हजुर। यो बिजुलीको बत्तीको विषयमा चाहिँ के भने हिजो अस्ति प्राकृतिक प्रकोप हामी बुझ्छौँ, कोही बेला हावापानी आउँछ, तर यहाँ चाहिँ अब बत्ती गएपछि यस्तो टाइपको बत्ती जान्छ कि 3 दिन 4 दिन बत्ती गएको गएको हुन्छ। जो अब कर्मचारीहरू काम गर्नुहुन्छ उहाँहरू पानी झरीमा उहाँहरूलाई एकदमै हामी उहाँहरूको कामप्रति हामी उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन्छौँ। तर पनि जनताहरूको पनि धेरै गुनासो छ कि कर्मचारीहरूले टाइममा कोही बेला फोन हामीले गर्छौँ, उहाँहरूले फोनै उठाउनुहुन्न। किनभने अब 3-4 दिन बत्ती जाँदा पनि ठिक एकदम ढुक्कैले अब मोबाइल चार्ज, अहिले त नानीहरूको पढाइ लेखाइमा पनि एकदमै बत्ती त एकदमै इम्पोर्टेन्ट भयो नि। वाइफाई चलाउनु बत्ती चाहियो, सबैकोमा त इन्भर्टर राखेको हुँदैन। बत्तीले नै काम गर्दाखेरि चाहिँ बत्तीको काममा त्यसै कारण धेरै गुनासो आउँदा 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 विशेष गरेर घुम जोरबङ्लो क्षेत्रमा चाहिँ स्याटरडे सन्डे एकदमै 10 बजीदेखि लोड सेडिङ भएर 2-3 बजीसम्म, दिनभरि नै त्यो हुँदा चाहिँ हामीलाई जनता माझमा गुनासो आउँदा चाहिँ हामीले हिजो अस्ति भर्खर दिएका थियौँ। दिएपछि चाहिँ अब यो हामी डाटा कलेक्सन गरेर अब यसरी बत्ती गएपछि चाहिँ हामी डिभिजनल इन्जिनियर ह्याप्पी भ्यालीमा पनि गएर भेट्ने र उहाँहरूलाई सम्बन्धित त्यहाँदेखि त्यो जब न्युज प्रसार भएपछि, प्रचार प्रसार भएपछि चाहिँ अहिले एकदमै बत्तीको समस्या मोटामोटी समाधान भयो जस्तो छ। अब यसको निम्ति हामी सोसियल मिडिया, लोकल च्यानलहरूलाई, पत्र पत्रिकालाई एकदमै हाम्रोबाट धन्यवाद दिँदछौँ। यहाँ हामीले यो पनि जनाएको छौँ कि दार्जिलिङ पहाडलाई चाहिँ किन हरेक क्षेत्रमा, किन कुनै पनि कुरोमा, बत्तीकै इक्जाम्पल दिउँ, साह्रै हेलचेक्र्याइँ रहेछ। बत्ती जान्छ, बोल्ने छैन, माइकिङ हुँदैन यहाँ, माइकिङ गर्नु पर्यो, प्रेस मिडियामा देऊ। अहिले जसरी बत्तीहरू अन्डरग्राउन्ड केबल लाइन हाल्दैछ, अब हामी देख्छौँ। हाल्दाखेरि त्यस्तो को कोही बेला डिभिजनल इन्जिनियरहरू, कुनै कर्मचारीहरू बसेर यस्तो यस्तो हुँदैछ, यति घन्टा बत्ती जान्छ, लु तपाईँहरू तयारी बस्नुहोस्, त्यस्तो दिनु पऱ्यो नि। जसरी वेयरएज प्लेन साइड टाढो नजाउँ, सिलगढीमै हेर्नुहोस् तपाईँ, त्यहाँ बत्ती जब बत्ती जाने बेलामा माइकिङ हुन्छ, यति 2 दिन 3 दिन कहिले पनि जाँदैन। यस विषयमा चाहिँ हामीले हाम्रो अर्गनाइजेसनले जब बोलेपछि चाहिँ यो पनि समस्या समाधान भएर अहिले धेरै नै अहिले बत्तीको पनि सुविस्ता भइरहेको छ।
सो तपाईँले एउटा विषय पनि उठान गर्नुभएको थियो के भन्दाखेरि तपाईँले यी क्षेत्रहरूमा विद्यार्थीहरूलाई, विशेष गरेर विद्यार्थी नानीहरूलाई स्कुलकै ड्रेसमा मद मदिराहरू बिक्री गुनासो पोख्नु भएको थियो।
हजुर। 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 हजुर।
साथमा यसको विषयमा तपाईँहरूले दोकान दोकानमा गएर दोकानदारहरूलाई अनुरोध पनि गर्नुभएको छ। त्यो कतिको उयो भयो, मतलब त्यसको फल कतिको?
यसको फल चाहिँ के भयो भने हामीले हजुर, यो एकदमै नानीहरूलाई माइनर एजमा युनिफर्म लगाएको ड्रेसमा अब कति स्टुडेन्टहरूले खुल्लम खुल्ला रम रक्सी बिक्री गरिरहेको हामीले देख्यौँ।
सकारात्मक आएको छ?
नानीहरू स्कुल छुट्टी भएर 4-5 बजीसम्म पनि स्टेसनतिर घुमिरहेको हामीले देख्यौँ। प्यारेन्ट्सहरूबाट पनि हामीलाई धेरै कम्प्लेनहरू आएपछि सरहरूले बोलिदिनुपर्छ। स्कुल पक्षबाट हामीले गऱ्यौँ काम। तर अहिले चाहिँ जुन चाहिँ हामीले अर्गनाइजेसनले एउटा के हामी एउटा निदो लियौँ भने तुरन्तै जोरबङ्गलो थानालाई हामीले पहिला फर्स्ट हामीले रेस्टुरेन्ट गएनौँ हामी आफै। हामीमा त कुनै त्यस्तो अथोरिटी छैन कि दोकान दोकानमा यो चिज बिक्री नगर भन्ने, हामी सक्दैनौँ गर्नु। त्यही कारण जोरबङ्गला थानामा गएर त्यहाँको आइसीलाई हामीले एउटा ज्ञापन पत्र चढाएपछि उहाँहरू खुसी भएर उहाँहरूले एकदमै त्योभन्दा अगाडि 3 दिन अगाडि उहाँहरूले रेड गरिसकेको थियो। यसमा पनि धेरै नै अहिले धेरै कन्ट्रोल भएको छ। बिक्री गर रम रक्सी, ठुलो अब एज पुगेको एडल्टहरूलाई देऊ। यहाँसम्म कि हामीले आमा बाउलाई पनि यो खालको रिक्वेस्ट गर्दैछौँ कि छोराछोरीलाई पैसा दिएर त्यो त्यहाँबाट रम ल्याएर आएछ, त्यस्तो नगरिदियोस् तपाईँहरू भन्ने कुरो गऱ्यौँ। यस्तै प्रकारले जुन चाहिँ व्यापारी सङ्गठन, गोर्खा व्यापारी सङ्गठन छ अहिले, उहाँहरूले एउटा मिटिङ गरेको थियो, अवेरनेस प्रोग्राम, मोटामोटी 9-10वटा डिपार्टमेन्ट लिएर एउटा मिटिङ गऱ्यौँ। त्यो बेला कन्ज्युमर डिपार्टमेन्ट सबै आएको थियो, दोकान दोकान भिजिट गर्ने। र त्यसले गर्दा चाहिँ रम रक्सी चाहिँ मदिरा चाहिँ अहिले धेरै नै कम्ती भएको छ। साथसाथै हामीले यो पनि सोच्दैछौँ कि नानीहरूलाई दोकानहरूले चाहिँ गुटखा पनि बिक्री नगर्ने, गुटखा पनि नानीहरूको स्वास्थ्यको निम्ति राम्रो होइन। त्यसर्थ आमा बाउ विशेष गरेर फर्स्ट प्यारेन्ट्सहरूले नै नानी केटाकेटीलाई कस्तो छ के छ त्यो ध्यान दिनुपर्ने। पहाडको नानीहरू आज होनहार नानीहरू त्यस्तो रम रक्सी खाएर बिग्रिएर हिँडिरहेको देख्छौँ। त्यसले गर्दा यो पहाडको एउटै खेती छ शिक्षाको क्षेत्रमा चाहिँ अगाडि बढ्नुपर्छ, विद्यार्थीहरू राम्रो हुनुपर्छ भन्ने हामीले दोकान चलोस्, माइनर एजको नानीहरूलाई नदिनु भनेर सबै घुम क्षेत्र गाउँलेवासी, यहाँ मात्रै होइन, घुमबाट हामीले सुरु गरेर सारा पहाडभरि नै यो एउटा सन्देश फैलिएको जस्तो लाग्यो। यसको निम्ति नै हामीले मिडिया, सञ्चार माध्यम, लोकल च्यानलहरूलाई एकदमै धन्यवाद दिँदछौँ।
अर्गनाइजेसनले जुन एउटा समाज सुधारको कार्य गरिरहेको लगातार रूपमा यसमा त कतिपय नकारात्मक एउटा टीका टिप्पणीहरू पनि आइरहेको छ, आलोचना आइरहेको छ।
हजुर।
समाजको जनसाधारणहरूको समर्थन साथ कतिको पाइरहेको छ अर्गनाइजेसन तपाईँले यो कार्यहरू गर्दा?
यो कार्य गर्दा चाहिँ म चाहिँ हामीले एउटा त्यो दिन समाजबाट पनि अब चाहिँ समाजको जति पनि समाज छ, हाम्रो पहाडमा भएको जति पनि समाज हो, समाजको सचिव, सभापति, सचिव, एक्जिक्युटिभ मेम्बरहरूलाई मेरोबाट यहाँबाट सन्देश छ। मैले एउटा मिटिङमा यो पनि जनाएको थिएँ कि धेरै उहाँहरूबाट हामीले समर्थन पाइ नै रहेको छौँ। अहिले हेर्नुहोस्, हाम्रै घुम क्षेत्रमा, घुमकै उदाहरण दिन्छु, घुम जोरबङ्गलो क्षेत्रमा औँलामा गन्यो भने मोटामोटी 14वटा कम्युनिटी हल छ। 14वटा कम्युनिटी हलमा सिर्फ बिहा हुन्छ, कहिलेकाहीँ अलिअलि मिटिङहरू हुन्छ। तर हामीलाई चाहिँ हाम्रोबाट एउटा सुझाव चाहिँ के छ भने, जति पनि कम्युनिटी हल सोसियल अर्गनाइजेसन हो, आज त्यो नानीहरू त्यसै स्याटरडे सन्डे खाली हुन्छ। कोही बेला त्यो नानीहरूको कुनै क्वालिटी होला, गायनमा होला, पहाडमा गायन क्षेत्रमा बहुत होनहार नानीहरू छ, कोही खेलमा होला, टेनिस खेलाउने, टेबल टेनिस, कसैलाई म्युजिकमा, कसैलाई डान्समा, त्यस्तो कम्युनिटी हलले पनि त्यो सुरु गरिदियो भने त्यो नानीहरू त्यो मद मदिरातिर जाँदैन भन्ने कुरो गर्दा समाजको सभापति, सचिव जुन चाहिँ पनि अहिले कम्युनिटी हलहरू चलाएर बस्नु भएको छ, उहाँहरू पनि यसमा एकदमै सहमति दिएको भएको छ।
अब भविष्यमा घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले अहिले तपाईँहरूलाई यो क्षेत्रको सबैले नै एउटा आशाको दृष्टिले हेर्छ है, तपाईँहरूले कार्य गरिरहनु भएको छ।
हजुर, हजुर। हजुर, हजुर, हजुर।
त्यसै कारणले गर्दाखेरि र भविष्यमा चाहिँ अब घुम जोरबङ्गलो पिपल्स अर्गनाइजेसनले कस्तो रणनीतिहरू तयार पार्ने है, या चाहिँ यो समाज सुधारको क्षेत्रमा कस्तो प्रकारले अगाडि बढ्ने, यो विषयमा के सोचेको छ?
यो विषयमा चाहिँ हामीले के सोचेको छौँ भने हामीले समस्या मात्रै नल्याउँ। जसरी समस्या अब यो सेप्टेम्बर महिनादेखि समस्या गाडीको जामको समस्या छ, त्यसको समाधानको निम्ति हामीले अर्गनाइजेसनले घुम क्षेत्रमा कहाँ चाहिँ समस्या भयो, गाडी जाम कहाँ हुँदैछ भनेर सोसियल मिडियामा त्यो दिएका थियौँ। तर अहिलेसम्म त्यसको कुनै काम पहल भएन। जोरबङ्गलो क्षेत्रमा जुन चाहिँ त्यो दार्जिलिङ ट्रेन, टोय ट्रेन हिँड्ने लिकको सिलपट लाउनु भएको छ रेलवेले, एकदमै सिमेन्टको अग्लो लगायो, त्यहाँ गाडी त छिर्दै छिर्दैन, त्यसलाई रोड लेभल गरिदियो, अनि त्यो गाडी त्यहाँ जाम हुने जग्गा हो नि। हेर्नुहोस्, त्यो समस्या त्यस्तो हुँदैछ, समाधानको मार्ग चाहिँ त्यो हो। जस्तै डालीमा यो बतासे क्षेत्रमा जाम हुन्छ, त्यो पनि समस्याको त्यहाँ पनि पार्किङ बनाइदियो भने समाधान हुन्छ। हामी चाहिँ समस्या मात्रै होइन, हाम्रो अर्गनाइजेसनले चाहिँ समस्या मात्रै देखाउँदैनौँ, समाधानको मार्गमा हामी दिन्छौँ। जसरी कि अहिले हामीले मद मदिरा किन पियो, त्यो दोकानदार पनि हामीले रोक्ने होइन, दोकानले चलाउनै जाऊ, तर केटाकेटी माइनर एज युनिफर्ममा लगाएको होला चाहिँ मद मदिरा नजाऊ। अन्त कम्युनिटी हलहरू चाहिँ टाइम टाइममा हप्तामा म्युजिकको गायन क्षेत्र, भोकल क्षेत्र, कसै गिटारहरू, कसै तबलाहरू सिकाउने त्यहाँ इन्स्टिट्युट खोलिदिनुहोस्, सुरु गर्नुहोस्, हाम्रो नानीहरू त्यहाँ बिजी हुन्छ। जसरी अब यो समस्या हुँदैछ गाडी जामको त गाह्रै घाउ हो यो, सानो गाडी एउटै बाटो, ट्रेन पनि हिँड्ने, त्यो बाटोमा कुन जग्गा चाहिँ अलिकति अग्लो भयो, त्यो पनि हामीले बताइसकेका छौँ। अब पहाडको घुमदेखि दार्जिलिङ जानेलाई साह्रो पर्छ, लोकल ट्रेनको निम्ति हामीले सांसद राजु बिष्टलाई 2023मै एउटा ज्ञापन पत्र चढाएको थियौँ। लु भाइ हुन्छ म गरिदिन्छु उहाँले भन्नुभयो, अहिलेसम्म केही गर्नुभएको छैन। हामी फेरि राजु बिष्टलाई यो विषयमा फेरि हामी झकझगाउनेछौँ, गएर भेट्नेछौँ। सोसियल मिडियाको यति साह्रो पावर हुँदो रहेछ कि हामीले मिडियामा देख्थ्यौँ, राजु बिष्टको पिएले 9 पल्ट बिहान फोन गरेर भेट्नु आउनुहोस् भनेर बोलाएको। त्यसले गर्दा समस्याको समाधान हामीले भविष्यमा के सोच्दैछौँ भने अहिले जुन चाहिँ अब एउटा विषय निकाल्नै पर्छ, सोम कमानमा जुन चाहिँ एउटा बालुवाबास ब्रिजको ओपनिङ भयो, स्काई वक, हेर्नुहोस्, यो ब्रिजहरू ओपनिङ गरे, 700 जना श्रमिक श्रमदान गरेर अजय एडवर्ड हाम्रो पार्टीको अध्यक्ष साथै सभासदको अथक प्रयासमा अब यस्तो एउटा माइल खुट्टी उहाँले एउटा ऐतिहासिक काम गर्नुभयो। तर जिटिएले पनि नगरेको होइन, 2022मा त्यसलाई मर्मती गरेको थियो, तर त्यसलाई अहिले आकर्षकको केन्द्र, अहिले दिनमा आइतबारको दिन त्यहाँ खचाखच भिड हुन्छ। बाटो अप्ठ्यारो भएर पनि अब हिजै हामीले सुन्यौँ, बाटो पनि अजय एडवर्डले नै त्यहाँ खनन काम गर्नुहुँदैछ। र च्यानल मार्फत हामी अर्गनाइजेसनको टिमद्वारा उहाँलाई पनि हामी आभार प्रकट गरिदिन्छौँ, धन्यवाद दिन्छौँ सर।
उहाँ एउटा विभागमा नगएर पनि उहाँको एउटा समाजसेवकको भावना लिएर काम गर्नुहुन्छ, होइन? अर्गनाइजेसनले यस्तो यस्तो जसले राम्रो काम गरेको छ, पक्ष होस् या विपक्ष होस्, हामी कोही पनि हेर्दैनौँ। सत्तारूढ पार्टीले राम्रो काम गरेको छ, उहाँको तपाईँले हेर्नुहुन्छ त, सोसियल मिडियामा हामी दिइहाल्छौँ, एकदम राम्रो काम गर्यो। विपक्षले पनि राम्रो काम गर्यो, राम्रो काम गर्यो। अब एनजिओले राम्रो काम गर्यो, राम्रो काम गर्यो भन्छौँ। त्यो हामी कसैलाई भेदभाव नगरिकन सबै काम गर्दै जान्छौँ। विशेष गरेर यहाँ आज हाम्रोमा सोसियल मिडियामा भाइहरू, हाम्रो जति पनि च्यानलका लोकल च्यानलहरूले हाम्रो न्युजलाई प्रसारण गर्नुहुन्छ, यो नै सबसे ठुलो कुरो हो।
यस बेलाको समय दिनुभयो अमूल्य है, धेरै राम्रो राम्रो कुरा गर्नुभयो, धन्यवाद तपाईँलाई समय।
हुन्छ, धन्यवाद। हुन्छ, फेरि फेरि भेटौँ। हवस्।
सिलगढी फुलबारी स्थित महाराजा अग्रसेन हस्पिटलले लिएर आएको छ रोगीहरूको निमित्त कुशल उपचार, जहाँ तपाईँले पाउनुहुनेछ 80 भन्दा अधिक समर्पित डाक्टरहरू अनि कर्मचारीको एक कुशल टिमको नेतृत्वमा 300देखि अधिक नर्सिङहरूसँग आबद्ध रहेको टिम। हामी प्रत्येक बिरामीलाई गम्भीरतापूर्वक उपचार गर्छौँ, साथै व्यक्तिगत ध्यान प्रदान गर्नेछौँ। 120वटा बेडको साथमा रोगीहरूलाई कुशल चिकित्सा सेवा प्रदान गर्दछौँ। महाराजा अग्रसेन हस्पिटल, फुलबारी, सिलगढी।
के तपाईँलाई सुन्नुमा धेरै समस्या भइरहेको छ? मानिसको जीवनमा सुन्नु कति महत्त्वपूर्ण हो, त्यो हामी अनुभव गर्न सक्छौँ। त्यसैले आउनुहोस् श्रवणी हेरिङ एडमा, जहाँ तपाईँको सुन्ने क्षमतालाई हामी फर्काइ ल्याउनेछौँ। हाम्रो मोडर्न ल्याबमा हामी तपाईँको कानको जाँच गर्नेछौँ अनि सही सल्लाह पनि दिनेछौँ। तपाईँहरूकै सुविधाको निम्ति अब श्रवणी हेरिङ एड सिलगढीमा पनि खुलेको छ। त्यसैले आउनुहोस्, जाँचपछि सही हेरिङ मसिन लगाउनुहोस्। श्रवणी हेरिङ एड, सुन्ने नयाँ क्षमताको साथ। Address: first floor, Dwarika Rupmani Plaza, Baghajatin Road, Siliguri, Municipal कर्पोरेसनको छेउ। Contact 9147375444।
Why do 90% of Darjeeling visitors rave about Glenary's? Let's find out. Welcome to Glenary's in Darjeeling. Since the British Raj, this iconic bakery has been delighting generations with its exquisite confections. Imagine biting into a pastry that whispers tales of colonial elegance. From their famous pastries to artisanal breads, every bite is a taste of Darjeeling's rich heritage. Step inside and you're greeted with unmatched hospitality and timeless recipes. It's more than just food. It's a delightful experience wrapped in history. So, whether you're a travel enthusiast or a history buff, Glenary's is a must visit. Glenary's, where every moment is a taste of history. Visit us today and savor Darjeeling's oldest confectioners, Glenary's. Taste the legacy.
We focus on making students future ready with the needs of industry. By acquiring skills, makes students competitive in their careers. With relevant skills, making students are more marketable. With collaboration, keep updated with industry trends. During course, students are earning from their activities in the industry. Supplements to on-job learning on a regular schedule during course. Don't wait, secure your future now. Admission open. Medhavi Skills University, Singtam, Bermiok. Contact us at 9874875876 or visit our website www.msu.edu.in.
Punjab State Dear 200 monthly lottery.
पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टेड पुरस्कार।
टिकटको मूल्य 200 रुपियाँ।
पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।